यो एकचोटि सरहरूलाई फेरि भन्नुपर्छ कि मैले यो सर एकचोटि फेरि म भन्छु है सर, म यो नाम ल्याएको किनभने यो तपाईँहरूलाई क्लियर गरेर
नबोल है बाबु, बोल्न आँटे है।
हेर्नुहोस् है त। मैले फेरि तपाईँलाई के भने, हजुर हजुर
सर, पुरुषोत्तम सर, साथीहरूले सँगै सँगै गर्नुभयो भए बुझिन्थ्यो, यो नगरी जानिँदैन। सरले यो मार्क्स
सँगै गरौँ न त सर, सँगै गरौँ।
त्यही त नि, मार्कसिट र मोडल पठाइदिनु, सँगै गर्दा बुझिन्छ।
भयो सर, यहाँसम्म त भइरहेको, यहाँसम्म भइरहेको छ सर।
ए हुन्छ, त्यहाँ पनि लेखिदिन्छु सर। अब मैले बेसी कुरो जान खोजेको सर, हामी म्याथको टिचरहरूले त्यहाँ एकैचोटि त्यो फर्मेट बनाएर गर्दाखेरि गाह्रो हुन्छ नि, यो दुईवटा चिज सिकाउनु पाए सबै कपी पेस्ट हो सर, के पनि छैन। अब मैले यहाँनिर फेरि गरेँ सर, यो ठाउँमा हामीले सिट वानमा भएको A13सम्मको रेन्जको चाहिँ मान्छेको नामहरू ल्याउने भन्न खोजिएको सर है। यो सिट वानमा भएको, यो हेर्नुहोस् है, सिट वानमा भएको A6देखि A13सम्मको मान्छेका नामका लिस्टहरू हामी यो बक्समा त्यो लिस्ट चाहिँ यहाँ आओस् भन्ने हाम्रो चाहना हो। त्यसैले हामीले के गर्यौँ भन्दा डेटाभित्र डेटा भेलिडेसन गएर त्यहाँ लिस्ट, हामीलाई लिस्ट चाहियो हो, लिस्टभित्र गएर तपाईँको चाहिँ लिस्टभित्र गएर सोर्स दिनु। सोर्स भनेको कुन चाहिँ ठाउँको ल्याउने हो, कुन चाहिँ ठाउँको ल्याउने भन्दा सिट वानको होइन सर, सिट वानको अनि यसको कनेक्सन गर्ने चिज हुन्छ एउटा सर। सिट वानको ए, किन तपाईँ कमा भने जस्तै हो क्या यो कनेक्सन गर्ने चिज। A6देखि A13सम्मको लिस्ट यहाँ लिएर आइदेऊ, लिस्ट गरिदेऊ त्यो कोठामा भनेर हामीले अर्डर सोर्स दियौँ, यो सोर्सको लिएर आइदेऊ भनेर। अब हेर्नुहोस् आयो, अब कहाँ बिग्रियो हेर्नुहोस् है, कहाँ बिग्रियो अब।
वान छुट्यो सर, सिट वान, सिट वानको वान।
वान छुट्यो सर, वान।
ले हेर्नुहोस् हो, ले हेर्नुहोस् यस्तो हुन्छ, वान छुटेछ त्यो सिट वान भन्ने थियो नि त, सिट वानको अब यो लिङ्क दिए जस्तै हो, यो लिङ्क दिए जस्तै हो। अनि A6देखि A13सम्मको ले हेर्नुहोस् त, यो जति मिस्टेक गर्यो उति हामीलाई फाइदा हुन्छ, सम्झना भइरहन्छ। यो गरिदिनु भयो भने लिस्ट आयो। अब तपाईँको त्यो लिस्ट अनुसारको रोल नम्बर के सिट वानमा भएको मान्छेको ट्याक्क रोल नम्बर के, जस्तै हेर्नुहोस् रामकुमार श्रेष्ठको 1 रोल नम्बर छ, श्यामकृष्ण शाहको 2 रोल नम्बर छ, प्रतिमा गुरुङको 3 रोल नम्बर छ। त्यो मान्छेको नाम अनुसारको रोल नम्बर फेरि अर्को कोठामा लिएर आउने भनेर हेरी ल, यो यहाँनिर बनाउनु ल, यहाँ रोल नम्बर भनेर लेख्छु म।
हुँदैन।
फेरि यो रोल नम्बर भन्ने कोठा यहाँ बनाउँ ल। यो कोठामा चाहिँ त्यो मान्छेकै नाम अनुसारको चाहिँ रोल नम्बर आओस् भन्ने चाहना हो सर। यो मान्छेको नाम अनुसारको, जस्तै यहाँ क्लिक गऱ्यो भने त मान्छेको नाम मात्रै आउँछ होइन। अब खै त यो मान्छेको नाम अनुसारको यहाँ रोल नम्बर लिएर आउनु पर्यो हो। यो सिकाउन सक्यो भने तपाईँको काम सक्यो सर। त्यसैले मैले के भन्छु भने सर, यो रोल नम्बर ल्याउन जान्ने हो भने जान्ने सर, सबै कुरो रोल नम्बर ल्याउन जान्ने हो भने जान्ने। अब यसलाई चाहिँ बिस्तारै गरौँ है सर, किन भन्दाखेरि तपाईँले यो कुरोमा चाहिँ ख्याल गरौँ सर। अब कुनलाई ल्याउने भन्दा हेरी यहाँ भएको नामलाई भनिन्छ हो। त्यसैले अब यसमा म चाहिँ एउटा भिलुकअप भन्ने जान्छु है। भिलुकअप भन्ने कुन बेला प्रयोग हुन्छ भन्दाखेरि तपाईँको भिलुकअप भनेको चाहिँ लिङ्क गर्ने हो सर। यसमा एक्सेलमा लिङ्क गर्ने एउटा चिज हो सर। जस्तो कि यहाँ भएको चिजलाई यहाँ भएको चिजको लागि यहाँ कनेक्सन गर्दै लिङ्क गर्दै भन्नलाई भिलुकअप गरिन्छ। भिएल भनेपछि उसले ठ्याक्कै दिन्छ। भिलुकअप भनेको अब कनेक्सन गर्ने, यहाँ भएको मान्छेहरूको रोल नम्बर यहाँ ल्याउने भन्छ। अब यहाँ भएको भने यो सिटको नाम कति हो त हेर्नुहोस् है, उसले दिए हुन्छ। हेरी तपाईँले जियो जेब्रा पढ्ने सरले हेरी म तान्छु, यहाँ म भनिदिन्छु हेर्नुहोस्, भ्यालु हान, कुन भ्यालुलाई राख्ने हो, त्यसपछि टेबल बना, टेबललाई एरेन्ज गरेर राख, अनि कोलमलाई इन्डेक्स गर, अनि रेन्ज they भनेको छ। ठ्याक्कै त्यो तपाईँको जियो जेब्राको जस्तै फर्मुला दिएको सर। यो पहिला मैले के भने कुन भ्यालुलाई गर्ने हेरेर भ्यालु हाने सर, हेरी यसलाई गर्ने हो भनेर यसको हाने। E7को ठाउँको मान्छेहरूको यहाँ गर्ने हो भने E7को मान्छेहरूको रोल नम्बर यहाँ ल्याउनु खोजियो है। अब तपाईँको कमा दिएँ, कमा दिएपछि उसले के गर्ने यहाँ टेबलै गर भने ल ल सिट वानमा जाऊँ त, सिट वानको टेबलै गर भने हेर्नुहोस् है यहाँ हेरी यहाँ मैले रातो बनाएँ, रातो बनाएर देखिन्छु म सरहरूलाई।
फेरि यहाँ तपाईँको हेर्नुहोस्, यहाँ टेबलै जाने है, टेबलै सेलेक्ट गर्ने है। त्यसैले म टेबलै सेलेक्ट गर्छु। हेर्नुहोस्, हेर्नुहोस् है त, कहाँदेखिको हेरी यो टेबल नेम जतिको हाम्रो टेबल कति भन्दाखेरि टेबलै सेलेक्ट गरिदिउँ। यो टेबल जतिको सबैलाई हामीले अहिले इन्ट्री गर्नुपर्छ है। टेबल गर्ने, टेबलै गरिदिएँ सर मैले। यो टेबल गरेर फोरमा गएँ त सर, टेबल गएँ। टेबल गएपछि उसले के गरेर अब टेबल पछि हेर्नुहोस् है, कोलम इन्डेक्स भने हो, तर टेबल जाँदा त्यहाँ मिस्टेक आइसक्यो एउटा। हेर्नु त, टेबल त ल्याइयो सर, तर मिस्टेक आएको त्यहाँ।
लक गर्नुपर्छ होला सर, फिक्स गर्नुपर्छ होला।
फिक्स त किन यो कोठामा मात्रै चाहिएर फिक्स चाहिएन, त्यसलाई कपी पेस्ट गरेर रो कोलमतिर लानु पऱ्यो भने फिक्स गर्ने हो सर।
चाहिएन?
सुन्नुहोस् है, फिक्स गरेको यो नि त्यही फर्मुलालाई अरू कोठामा पनि बनाउन छ, अरू कोठामा पनि ट्रान्सफर गर्न छ भने लक गर्ने हो।
ए
हामी त यो कोठामा मात्रै चाहिएको सर रोल नम्बर, अरू कोठामा युजै गर्दैनौँ, त्यसैले यसलाई लक गर्न परेन। तर अरू कोठामा नि यही फर्मुला युज गर्न छ भने लक गर्ने हो। अब मैले यहाँनिर गल्ती तपाईँहरूले पत्ता लगाउनु भएन, ल ठिक छ। हेर्नुहोस् त्यहाँ गल्ती छ एउटा। हामीले टेबल लिएर आयो नि, कुन चाहिँ सिटको टेबल लिएर आयो?
हो, वान सर,
सिट वानबाट ल्यायो हो, त्यहाँ
तर सिट 4।
ब्राकेट हान्ने हो त सर?
जस्तो छ।
हो, सिट वानको लिएर यहाँ फोर आइदियो कि सर, त्यसैले सिट वानै हान्नुहोस्। त्यसले जुनमा क्लिक गरेर त्यो आउँछ, सिट वानै हानिदिनुहोस् यहाँ, किन सिट वानको हो नि त हामीले लिएर आएको। हेर्नुहोस् है, फेरि म तपाईँलाई यहाँनिर के गर्छु भने तपाईँलाई एकचोटि भन्छु। हेर्नुहोस्, हामीले के गर्न खोजेँ भने यहाँ भएको यो, यसको नाम के हो भन्दाखेरि E7मा भएको मान्छेहरूको नाम, E7मा भएको मान्छेहरूको नामलाई यो कोठामा ल्याउनु खोजेको। त्यो मान्छे अनुसारको कनेक्सन के, यो मान्छेको रोल नम्बर जति हो त्यति ल्याइदिने, अर्को मान्छेको रोल नम्बर जति हो त्यति ल्याइदिने है। यही दुईटा काम हो, अरू सबै कपी पेस्ट हो सर। अनि म तपाईँलाई डिजाइन बनाएर चट्ट बनाएर देखाइदिन्छु म। अब इक्वल टु भिलुकअप भनेर कनेक्सन गरेँ सर। भिलुकअप अब कुन चाहिँलाई भन्दा यसलाई हो, यसको लागि हामीले चाहिँ कनेक्सन गर्न खोजेको। कमा दिनुहोस्। अब तपाईँले टेबल भने म टेबल ल्याउँछु, हेर्नुहोस्, सिट वानको टेबल ल्याएर फोरमा ल्याउँदा फोर भनेर आउँदो रहेछ कि सर। हेर्नुहोस्, अनि तपाईँले बुझ्नु, सिट वानको ल्याइरहेको नि त हामीले त, सिट वानको टेबल लिएर आइज भने उसले टेबलै सिलेक्ट गरिदिनु। हेर्नुहोस् है त, यो सिट वानकोलाई अब फोरमा जानुहोस् त, क्लिक गरेर त आयो, तर के भएर आयो यहाँ भन्दा फोर भएर आयो। फोरको त होइन नि हामीले ल्याएको त, वान हो। अब कमा दियौँ, कमा दिएपछि अब तपाईँले के बुझ्न सक्नुहुन्छ भने कमा दिएपछि हामीले त रोल नम्बर ल्याउँछ, रोल नम्बर कुन कोलुममा छ, उसले कोलुम सेलेक्ट गर भने नि, यहाँनिर कोलुम गर भनेको छ, कोलुम इन्डेक्स भने कुन चाहिँ कोलुमलाई ल्याउनु खोजे भन्दा हेर्नुहोस् यहाँ मैले तपाईँलाई सिट वानमा गएँ, सिट वानमा जाँदा हेर्नुहोस् मैले तलको यो निलो निलो नम्बरले चाहिँ कोलुमहरू गनेर राखिदिएछु। नाम भनेको एक हो, रोल नम्बर भनेको 2 कोलुम हो, अनि 3 भनेको इङ्ग्लिसको थ्योरी चाहिँ 3 हो, इङ्ग्लिसको प्र्याक्टिकल चाहिँ 4 कोलुममा छ, ठाडोलाई कोलुम भन्छ। अनि नेपालीको थ्योरी भने
त्यो निलो हामीले लेखेको कि एक्सलले लेखिदियो सर? हामीले लेखेको कि एक्सलले सर त्यो निलो?
निलो मैले 1 लेखेर तानिदिएको सर, जस्तै यहाँ मैले 1 लेखेर अनि ड्र्याग गर्दै हो क्या सर। तपाईँलाई अहिले गर्दाखेरि मैले 7 भने कुनै कुरो हेर्नुहोस् त, साइन्सको थ्योरी भने कुन चाहिँ सहिलोको लागि मैले आफैले राखेको सर, एउटा तानेर ड्र्याग गर्दैपछि गइहाल्छ।
ए सजिलोको लागि।
साइन्सको थ्योरी भने कुन चाहिँ कोलुम हो भन्नुहोस् त?
साइन्स थ्योरी भनेको
8 भयो, 8 8
Column 8 sir.
कति हो?
भयो।
अनि कम्प्युटरको प्र्याक्टिकल भने नि
Column 15.
30, 15 भयो।
15 sir.
15 भयो।
15।
मैले यो यसरी ताने हो सर, कलर छु 1 गर्नुहोस्, 1 गरेर नि ड्र्याग गर्दैपछि आइहाल्छ सर। हो भनेपछि रोल नम्बर त 2मा छ, 2मा छ नि सर रोल नम्बर त। यी अब कहाँनिर गल्ती हेर्नुहोस् है, यहाँ कता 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 आउँछ। रोल नम्बर चाहिँ 2मा छ भनेपछि 2 कमा, अनि उसले एउटा फल्स हान्नु भन्छ, उसैले भन्छ हान्ने कुरो FALSE, हेर्नुहोस् है त। ल आयो है, ल हेर्नुहोस् है। अब हेर्नुहोस् है, मैले यहाँ नाम चेन्ज गरेँ, त्यहाँ रोल नम्बर चेन्ज भइहाल्छ। ल प्रकृति अर्याल नि, प्रकृति अर्याल रोल नम्बर 4 रहेछ। यहाँ जानुहोस्, आदर्श बानिया भनेको 6 रहेछ। यो तपाईँलाई म एकचोटि रिपिट गर्छु है, एकदम यति हो सर, अरू सबै तपाईँले मार्कसिट बन्छ, यति अरू केही छैन। तपाईँको कपी पेस्ट फेरि भन्छु म सर,
सर एक मिनट, टेबल सिलेक्ट गर्दा रोल नम्बर मात्रै सिलेक्ट गरेर हुन्न सर?
रोल नम्बर 2 भन्ने कोलममा छ, 2 भन्ने कोलमको चाहिँ त्यो नामसँग कनेक्सन गरिदिए, भिलुकअप गरिदिए भन्न खोजेको छ। हेर्नुहोस् है, इक्वल टु
अनि त्यो त भयो, टेबल सिलेक्ट गर्ने बेलामा हामीले सबै गरियो नि।
त्यो सबै किन गरे भन्दा तपाईँले अहिले तपाईँको चाहिँ तल सब्जेक्टतिर हान्दाखेरि थ्योरी प्र्याक्टिकल भनेर चाहिँ चढाउनु पर्छ, त्यही भएर टेबलै गरिदिएछ सर हामीले।
ए ठिक छ ल।
टेबलै गरेर यहाँ टेबलै गरिदिने सर। हेर्नुहोस् है, भिलुकअप गरेपछि कुन चाहिँलाई गर्ने, हेर यसको कनेक्सन गर्नु पर्यो, कमा दिनुहोस्। यसको कमा दिएपछि अब हामीले के दिन पर्यो भन्दाखेरि यति दिएपछि तपाईँले कुन चाहिँ रेन्जलाई कुन चाहिँ गर्ला भन्दा यहीँ भनेको छ नि टेबल रेन्ज कुन चाहिँ टेबलबाट ल्याउनु खोज्या हो, टेबललाई हान्नु भने।
अरे
अब जाम टेबलमा हानौँ। हेरी नेमदेखि नै टेबल हो हाम्रो, नाम सब्जेक्ट रोल नम्बर सबै टेबल, पछि अहिले रोल नम्बरहरू चढाउनु पर्ने हुन्छ। अब तपाईँले यहाँ किन फिक्स नगरे भन्नुभयो भने त्यो रोल नम्बर त त्यही कोठामा मात्रै युज गर्छौँ क्या सर। जस्तो कि अहिले मैले म्याथको साइन्सको कोठामा हामी कपी पेस्ट गरेर त्यही फर्मुलालाई कपी पेस्ट गर्छौँ, त्यो बेला फिक्स गर्न पऱ्यो। त्यो कोठामा मात्रै युज गर्ने भएर हामीले फिक्स गर्न परेन। त्यो फिक्स गर्दा नै असर पर्दैन, तर अरू कोठामा त्यहाँ लानुपर्ने छैन। हेर्नुहोस् है त।
त्यो रोल नम्बरसम्म मात्रै सिलेक्ट गर्दा हुन्छ हुन्न सर?
अब मैले के होइन सर, अनि तपाईँले पछि फेरि टेबलको लागि मैले किन यसो गरेँ भन्दा अहिले तपाईँको सबै सब्जेक्टलाई चाहिने भएर टेबलै गरेँ, उसले टेबलै गरेर भनेको सर हेर्नु नि, टेबल भनेर लेखी, टेबलै गरेर भनेको छ कि सर, उसले टेबलै गर्नुपर्छ सर। टेबल गर्नुहोस्। तपाईँको यहाँनिर एउटा मिस्टेक आइसक्यो है, मैले भनिसकेँ मिस्टेकै आउँछ, किन भन्दा फोरमा गएर क्लिक गर्ने भएर फोर भनेर आउँछ, वान भन्ने सेलको लिएर हामीले त वान भन्ने सेलको रोल नम्बर हेर्ने दुईमा छ, दुई हानिदिनुहोस्। अनि उसले दुई हानेर कमा दिएपछि उसैले फल्स हानेर देखाउँछ, यी उसैले देखाउँछ, FALSE हानिदिनुहोस्, ब्राकेट क्लोज गरेर इन्टर खिचिदिनुहोस्, रोल नम्बर आयो। यसरी यो रोल नम्बर। अब म
सर यो फल्सको ठाउँमा जिरो हानेर हुँदैन?
हजुर हुँदैन हुँदैन, फल्स नै हान्नु, त्यही अक्षर हान्नुपर्छ, उसैले हान्नु भन्छ सर। अब म तपाईँलाई फर्मेटतिर जान्छु, फर्मेटतिर जाँदाखेरि तपाईँलाई सहिलो हुन्छ। हेर्नुहोस् है त। अब तपाईँलाई अब यो मैले मेटिदिएँ, मैले यो क्लियर गरिदिएँ।
नमस्कार।
अब तपाईँलाई अहिले म सर्ट ल्याउँछु,
यहाँ खाइसकेर म यहाँ क्लासमा छु अहिले, भन्नु त।
यो चाहिँ गरेन कि
मैले नाम आएन मैले हजुरले भने जस्तो गर्दाखेरि क्या।
हो र सर?
हजुर
ल पख्नुहोस् है त, तपाईँले एउटा जुन कोठामा नाम ल्याउने हो त्यो कोठामा क्लिक गर्नुहोस्।
त्यो अगाडि नेम लेख्नु परेन।
परेन, कोठामा क्लिक गर्नुहोस्, जुन कोठामा ल्याउने नाम। होइन यो नाम त यस्तो होस्, तपाईँले यो नाम त एउटा सेलमा के हो नि, यहाँ के आयो भनेर एउटा सेलमा छुट्टै लेखेको सर, नाम भन्ने भनेर यो छुट्टै सेलमा लेख्यो, त्यसको सिधा यता नाम आओस् भनेर छुट्टै सेलमा।
ए हजुर।
अनि त्यसपछि त्यहाँ इक्वल टु तपाईँको त्यहाँ केही पनि नगर्नुहोस्, त्यहाँ क्लिक गर्नुहोस्, डेटामा जानुहोस्, डेटा भ्यालिडेसनमा जानुहोस्। तपाईँको अब 99% काम सकिसक्यो यो दुइटा भएपछि सर। अब तपाईँको चाहिँ 99% सकियो, अब तपाईँको 10 के अरे 1% काम मात्रै बाँकी हो। अब यो डेटा भ्यालिडेसनमा गएपछि हामीले त लिस्ट ल्याउने हो होइन, लिस्टमा गएर चाहिँ क्लिक गर्नुहोस् लिस्टमा। अनि कुन कहाँको लिस्ट ल्याउने हो उसलाई त भनिदिनु पऱ्यो नि त, लिस्ट कहाँको ल्याउने हो, सोर्स त दिनु पऱ्यो नि सर। सोर्समा गएर कहाँको ल्याउने भन्दा इक्वल टु मैले सिट वानको ल्याउँदैछु, सिट वानको अब कनेक्सन दिनुहोस्, यसको चाहिँ कनेक्सन भन्छ यसलाई। त्यो कहाँ A66देखि A13सम्मको लिस्ट चाहिँ त्यो कोठामा राखिदेऊ भनेर हामीले अर्डर दियौँ सर। अनि अर्डर दिएपछि उसले निकालिदिन्छ यसरी। अब चट्ट हान्नुहोस्, उसको नाम लिस्ट आइहाल्यो सर है, आइहाल्छ। यता यसको कनेक्सन यता गरिसकेर रोल नम्बर चेन्ज नभएको छ। अब मैले यसलाई चाहिँ हटाएर तपाईँको चाहिँ मार्कसिट बनाउनुतिर सिकाउँछु सर है। अब यो डिजाइन सक्यो सर, 99% सक्यो सर। अब मैले तपाईँलाई के गर्छु भने यसलाई पहिला मैले चाहिँ कहाँ गएर तपाईँले यो सेट गर्नुभयो त्यही ठाउँमा जानु त हो नि, के भन्यो यसले फेरि, हो क्लियर गरिदिनुहोस्। क्लियर गरिदिएपछि उसले त्यो हटाइदिन्छ, लिङ्कसँग हटाइदिन्छ, यहाँ पनि हटाइदिन्छ सर है। ल अब मैले सरहरूलाई के गर्छु, पहिला हामीले त एउटा पेजमा पेज सेट गर्दा आउँछु भनेर अहिले मैले सरहरूलाई पेज देखाउँछु। अब मैले यहाँ के गर्छु भने पहिला हेर्नुहोस् है, अब मैले सरहरूलाई के भन्छ यो ग्राफ जस्तो यो सेलहरू हटाउँछु भने हुन्छ, नहटाइ गर्छ नि हुन्छ। अब नवराज सरलाई गाह्रो भएको चिजहरू हुन्छ। अब पहिला मैले स्कुल नाम लेख्नलाई दुईवटा सेलमा गर्ने हो कि एउटा सेलमा, ल मैले दुईवटा सेलमा गरेँ यतिमा पुग्छ कि स्कुल नाम भन्ने सोचेँ। अनि मैले के गरेँ भन्दा त्यसलाई चाहिँ मर्ज एन्ड सेल गरेँ है सर।
यतापट्टि राख्ने यो टुल्स बक्सलाई, टुल्स बक्स।
हजुर सर।
ल अब हेर्नुहोस् है त, यसलाई इन्टु गरिदिन्छु। अब सरहरूलाई डिजाइन गर्दाखेरि यसलाई एउटा कुनामा ल है त। अब हेर्नुहोस्, अब मैले चाहिँ तपाईँहरूलाई चट्ट यहाँ गएपछि अब म यसले यहाँ यतिमा अटाउँछु कि मैले सोचेँ है सर। ल अब मैले यहाँ मर्च एन्ड सेल गरेँ, ल हेर्नुहोस् है, अब हाने मैले। अब ल हेर्नुहोस् ठ्याक्कै तपाईँ ओड जस्तै हो, श्री सरस्वती स्कुल हाने। अब यसलाई सिलेक्ट गरेर हेर्नुहोस् है त, डिजाइन दिने, रङ दिने, मैले ठुलो बनाउने, हेर्नुहोस् यहाँ ठुलो बनाउँछु, ठुलो बनाउँछु, ठुलो बनाउँछु। अनि अब कुन कलर दिने हो है तपाईँको, ल अब रातै दिन्छु। अब रातो राम्रो बाहुन क्षेत्र रातै राम्रो हुन्छ सर, रातै दिएँ। अब बोल्ड गरिदिन्छु, अर्कै डिजाइनको दिन्छु, कुन कुन डिजाइन दिने हो हेर्नुहोस् है। यो डिजाइन राखिदिएँ। ल मैले अहिले एउटा यो डिजाइन राखिदिएँ। अब यतिले तपाईँको चाहिँ अब तलपट्टि के लेख्छु भने अब स्कुलको ठेगाना चाहिँ यतिमा लेख्छु, हेर्नुहोस् है, यतिमा अटाउँछु भन्ने
हटाएँ सर, नाम
हो
मेरो
हटाएँ।
यही हो सर मैले सोध्न खोजेको। भनेपछि हामीले अब ठेगाना लेख्न पर्यो भने अर्को रोमा नै जानु पर्यो होइन त सर? त्यही रोमा माथिकोमा मिलेन।
अर्कोमा जाने, तर तपाईँलाई त्यसमा के भयो भने यहाँ स्पेलिङ हालेर गल्ती हुन्छ। ए तपाईँको हो अर्कोमा जाने, तर तपाईँलाई गाह्रो भयो भने के सर, तपाईँले के गर्नुहोस् भने तपाईँलाई गाह्रो भयो भने बक्सबाट ल्याउनुहोस् के ओडको जस्तै जस्तै।
हजुर।
ल म तपाईँलाई यहाँ के गरिदिन्छु भने यसलाई बक्समा ल्याएर राखिदिन्छु एउटा, यता फोन नम्बरहरू हेर्नुहोस् है त। म ल यसलाई पनि तपाईँको ल यसलाई म अर्को सेलमा जानुहोस्, अर्को सेलमा गएर मर्च एन्ड सेल गर्नुहोस्, पुगेन भने अझ एउटा कोठा थपेर मर्च एन्ड सेल गर्नुहोस्। यहाँ मैले हान्छु, अब हानेपछि अर्को फेरि कोठाबाट ल्याउँछु है मैले। हेर्नुहोस् यहाँ, अब मैले के गर्छु भने GORKHA Gorkha municipality 8 Gorkha. अनि अब यसलाई अलि बोल्ड गर्ने, कुन साइजको दिने, कसरी बनाउने भन्ने कुरो तपाईँलाई अब साइज ठिकै छ होला, अलि बोल्ड गरिदिउँ। अनि कुनै एउटा रङ्गीचङ्गी एउटा कलर दिउँ न कुनै, ल निलै दिउँ होइन, प्रिन्ट गर्दा निलो आउँदैन यहाँ देख्दा। अब तपाईँलाई अब हेरेर मन लाग्यो बा पेज नपुग्ने हो, यहाँ जानुहोस्, हेर्नुहोस् है, अहिले हानी भ्यासी हेर्नु पाउनुहोस्। अब मैले तपाईँलाई फोन नम्बरहरू राख्न मन लाग्यो, फोन नम्बरहरू राख्न मन लाग्यो भने तपाईँले के गर्न सक्नुहुन्छ भने बक्समा ल्याउनुहोस्, किनभने यो त अटाउँदैन जस्तो लाग्यो नि। हेर्नुहोस् ठ्याक्कै ओडको जस्तै हो कि सर। यहाँ जानुहोस्, इन्सर्ट गरेर तपाईँको यो सेपमा जानु भने यो टेक्स्ट भन्ने आउँछ नि त, हेर्नुहोस् यी ठ्याक्कै हेर्नुहोस् है त। अब तपाईँको यो कोठाहरू हट्छ उसले, यी सादामा आउँछ, यी हट्छ कोठा, यी ले हेर्नुहोस् यी कति मजा अब हेर्नुहोस् है त। अब तपाईँले के गर्न सक्नुहुन्छ भने अब यहाँ चाहिँ इन्सर्टमा गएर सिम्बोल यहाँ आउँछ, हेर्नुहोस् सिम्बोलभित्र गएर तपाईँको धेरै सिम्बोल छ। हेर्नुहोस् म टेलिफोनको चित्रहरू ल्याइदिन्छु। अब म यहीँ हुन्छ क्या सर, यहीँ सिम्बोलबाट टेलिफोनको यसो विडिङ है के भन्ने भन्छ क्या सर, डब्लु विडिङ
WINGING।
हेर्नुहोस् है यतातिर
डब्लुआई हान्नु आफै सर्च गर्छ।
यो हेर यो ल्याइदिउँ न यी होइन सर। अब यो यहाँ ल्याइदिउँ चट्ट, अरू अरू किताबको छ भने जे पनि यहाँ पाउँछ। तपाईँ जानुहोस्, यहाँ जानुभयो भने चट्ट तपाईँलाई ठुलो बनाउनु मन लाग्यो भने सिलेक्ट गरेर अलिकति ठुलो बनाइदिनुहोस्। ल चट्ट टेलिफोनको जस्तो यहाँ होस्। अनि नम्बर हुन्छ होइन 064, अनि अब ठुलो साइज भयो भने सानो बनाइदिनुहोस् 420 461 भने मैले अहिले ठुलो भए जस्तो लाग्यो भने तपाईँलाई सानो साइजको बनाउनु मन लाग्यो भने सानो बनाइदिनुहोस्। ल अब कत्रो बनाउने होइन। अनि त्यसपछि गएर अब अर्को पनि राख्न छ।
पुरुषोत्तम सर,
हजुर
सर त्यो मैले सानो कुरा सोधेँ सर, त्यो यो सरले त्यो सेप र त्यो टेक्स्ट बक्समा एरो दिइरहनु भएको छ नि सर, त्यो माथि के देखाउनु भएको छ नि एरो?
त्यहाँबाट गयो नि हुन्छ भने हो, त्यो एउटै चिज।
होइन होइन, मैले त्यो एरो चाहिँ कहाँबाट ल्याउने हो सर? मैले त्यो मैले पनि त्यो यसो टिचिङ गर्दा काम लाग्छ नि सर।
ए तपाईँको त्यो होस्ट हुने मान्छेको एनोटेट जानुहोस्, एनोटेटमा गएर तपाईँको ड्र भन्ने छ, त्यहाँ ड्र भन्नेमा विभिन्न सेपहरू छ।
एनोटेटबाट हो सर, एनोटेटबाट।
हजुर,
तपाईँको कर्भ लाइन छ, रेक्ट्याङ्गल छ, रोम्बस छ, सर्कल छ, तपाईँको चाहिँ धेरै सेप छ। जुन सेप गर्नुहुन्छ त्यही सेपलाई गएर क्लिक गर्ने सर। यो जुममा जान, जुमको कुरो हो सर, यो होस्ट को होस्ट गरेपछि अटोमेटिक आउँछ सर।
ए
यो
ए होइन, अहिले पनि आउँछ सर।
ए हस्, thank you sir.
हुन्छ सर, हामी
नवराज सर।
अहिले नै आउनु है।
यो विषयलाई पछि फेरि अगाडि बढाउँला सर, यो विषयलाई पछि छलफल गरौँला, हामी अहिले निरन्तर जाउँ सर।
हजुर सर, हजुर, ए हुन्छ सर, हस् हस्।
ल अब तपाईँको यो नवराज सरलाई पऱ्यो 9846070073, यो मेरो नम्बर राखिदिएँ है सर। अब तपाईँले यसलाई कहाँनिर राख्ने हो, चट्ट मिलाएर राख्नुहोस्। हेर्नुहोस् बक्स बनाएको फाइदा के हो भने टेक्स्ट नजाने ठाउँमा, टेक्स्टले नलेखेको ठाउँमा। अब यसलाई मैले के सिकाएको छु सरलाई भने यो गएपछि फर्मेट आउँछ, अनि यो बाहिरी लाइन राख्ने कि नराख्ने भन्ने कुरो त सरहरूलाई पक्कै थाहा छ। यो सेप फिल होइन, आउटलाइन नो फिल गरिदिनुहोस्। त्यसपछि गएर फेरि यो उही ओडकै हो, तपाईँको चाहिँ नो आउटलाइन राखिदिनुहोस्। राख्नु मन लागेर नि तपाईँले कहाँ राख्ने हो चट्ट राख्नुहोस्। अब चट्ट आयो। अब यहाँनिर मर्ज गरेर इस्टाब्लिस राखिदिनुहोस्। हेर्नुहोस् है, मैले यो तपाईँले 99% थ्योरी कुरो सक्नुभयो। यो डिजाइन चाहिँ नवराज सरले लगाउनु सर भन्नुभयो र मैले अलिकति समय दिएँ है सर यसलाई। अब यहाँ इस्टाब्लिस राखिदिनुहोस्। बक्समै ल्याए नि पाइयो फेरि सर, म त बक्समा राख्नु लाग्यो, बक्समा ल्याए नि पाइयो सर। अनि यो सबै हटाइदिन्छु, यो ग्राफ जति हटाइन्छ भने भ्यूमा गएर तपाईँको यो ग्रेडियन्ट्स मा हालिदिनु भयो भने यो सबै हट्छ, यो ठुलो कुरो भएन। त्यसैले मैले यहाँनिर के हेरेँ भने इस्टाब्लिस है।
सर। हजुर सर,
हजुर सर भन्नु। हजुर हजुर,
के अरे हामीले चारवटा रो सिलेक्ट गरेर मर्ज एन्ड सेन्टर गरेर इन्टर गर्दै लेख्न सकिन्छ कि सकिँदैन त्यो इन्टर गर्नलाई?
चारवटा मर्ज गर्नु भने चारवटामा मात्रै लेख्न सक्नुहुन्छ। अनि इन्टर गर्नुभयो भने तपाईँको अर्कोतिर जाला अथवा जतवटामा लेख्नुपर्छ जतवटामा अर्को।
हो, त्यो
हजुर
इन्टर गर्दाखेरि चाहिँ अन्त्य जान्छ। त्यो इन्टर गर्दाखेरि त्यसले के अरे मर्ज एन्ड सेन्टर गरेको बक्समा बस्थ्यो नि, त्यो चाहिँ बिर्सेँ कि मैले।
होइन सर, यस्तो हेर्नु नि, हेर्नुहोस् यो मर्च एन्ड सेल भनेको तपाईँलाई कति जति चाहिन्छ त्यति गर्नुहोस्, पुगेन भने फेरि मर्च एन्ड सेल गरेर बढाइदिन सक्नुहुन्छ। रिसेटमा आउँछ, रिसेट गरेर फेरि थप। ल मानौँ मैले यसलाई मर्च एन्ड सेल गरेँ, आखिर त मैले मर्च एन्ड सेल गरेँ।
सरले भन्नुभएको तलकै सर दुई तिनवटा रो लिने भन्नुभएको सरले,
ए
दुई तिनवटा रो लिनुहोस् न एकपल्ट,
दुई तिनटै रोलाई चाहिँ मर्ज एन्ड सेन्टर गरेर इन्टर गरेर लेख्न सकिन्छ छैन भन्नुभयो।
मर्ज एन्ड सेन्टर गर्नु नि एकपल्ट, त्यो
ल मर्च एन्ड
अनि
भन्न खोजेको त्यो त आउँछ।
सेल।
ठिक छ, अनि एउटै तरिकाबाट जाउँ कि एकजनाको मात्रै आइडियाबाट गयो भने लर्नरहरूलाई सजिलो हुन्छ, तपाईँको धेरै डिस्कसन भयो भने गाह्रो हुन्छ क्या सर। एउटा वेबाट गयो भने बल्ल अरू मल्टी आइडियामा पछि सजिलो हुन्छ।
अब तपाईँले जसरी यो मर्च एन्ड सेल गरे नि हो, मर्च एन्ड सेल गर्न गाह्रो लाग्यो भने तपाईँको त्यो हेरी सरले देखाउनु भएको त्यो टेक्स्ट भनेर सिधै इन्सर्टमा जाँदा टेक्स्टमा नि आउँछ, अथवा त्यो सेपभित्र गर्ने नि आउँछ, एउटै फङ्सन हो, जता गए नि भयो। तपाईँले अप्ठ्यारो लाग्यो भने बक्सबाट ल्याइदिनुहोस् कि, अप्ठ्यारो लाग्यो भने बक्सबाट ल्याउनुहोस्। यो ग्याप, अब ग्याप तपाईँको थोरै राख्नु मन लाग्यो भने हाम्रो नवराज सरलाई थाहा छ होइन सर, यो ग्याप थाहा नि हो, गर्नुहोस्।
हजुर सर।
फङ्सनहरू आफै खोज्दै जाँदैछ क्या सर। अब यो भएपछि अब यतातिर एउटा मलाई के मन लाग्यो भने, मलाई चाहिँ के मन लाग्यो भने एउटा लोगो ल्याउनु मन लाग्यो, सिम्पल लोगो बनाउँछ है सर। जस्तो कि इन्सर्टमा गएर हेर्नुहोस् है, म त्रिकोणमा चाहिँ किताबको कुरो के, किताब त तपाईँले त्यो अहिलेबाट ल्याउनुहुन्छ, म त्रिकोण बनाउँदाखेरि तपाईँले हेर्नुहोस् है, सेपमा गएँ, सेपमा जाँदा मैले के गर्छु भने एउटा ल यो इक्विलेटरल ट्रायङ्गल मैले सेलेक्ट गरेँ, यो इक्विलेटरल ट्रायङ्गल गरेँ। अब यसलाई अलिक राम्रो बनाउनु पऱ्यो, अलिक बाक्लो बनाउनु पऱ्यो होइन। ल अलिक बाक्लो यहाँ छान्दै जानु नि, यहाँ छ होला नि मुन्तिर त पक्कै बाक्लो बाक्लो कतै छ कि नभए यतै माथिरै छ कि, किनकि त यो गरौँ। अब बाक्लो लाइन बनाउने भन्ने कुरो त मलाई थाहा नि त, आउटलाइन भनेको चाहिँ वेटेज भने यहाँ अलिकति बाक्लो दिउँ न, यतिको दिउँ न, ल यतिको दिउँ। अनि त्यसलाई अब दुइटा बनाएर घुमाइदिए भइहाल्यो होइन सर, दुइटा बनाइदिउँ।
हजुर
यसलाई चाहिँ रोटेट भनेर यहाँ रोटेटबाट घुमाए नि हुन्छ तपाईँले। ल फेरि 90 डिग्री हेर्नुहोस्, हेर्नुहोस् उल्टो भइहाल्यो। यसलाई चाहिँ के गर्नुहोस् भने चट्ट ल्याएर हेर्नुहोस् है। अब तपाईँलाई एउटा यहाँनिर म सिकाउनै पर्ने कुरो छ, तपाईँले कहिले कहिले सेटको दुईवटा ओभरल्यापिङ फिगरहरू आउँदैन, त्यो ओभरल्यापिङ फिगरहरू नआउँदाखेरि जस्तो एउटा गोलो सेट बनाउनु भयो, अर्को सेट बनाउनु भयो, ओभरल्यापिङ चाहिँ
हजुर,
फिल गर्नुपर्छ है सर,
मेटिन्छ, त्यो चाहिँ जानिराख्नुपर्छ सर।
फिल गरिदिएपछि हुन्छ।
त्यो ओभरल्यापिङ फिगरहरू आएन भने तपाईँ ओभरल्यापिङ फिगरहरू आएन भने तपाईँले के गर्नुपर्छ भने त्यो ऐ गएकै ठाउँमा हेर्नुहोस् त, ले हेर्नुहोस्, ऐ गएको ठाउँमा नफिल गरिदियो भने आउँछ। हेर्नुहोस् है, यो फेरि तपाईँलाई एकदम अप्ठ्यारो पर्ने चिज हो। एउटा फिगरलाई अर्को
सेप फिल नो फिल गर्नु पर्यो।
एउटा फिगरलाई जस्तै मैले वर्डहरूमा म त्यसरी नै पढाउँछु विद्यार्थीहरूलाई होइन, अनि त्यसपछि एउटा सर्कलमाथि अर्को सर्कल ओभरल्यापिङ सर्कलमा चाहिँ चट्ट भेन डायग्राम देखाउँदाखेरि अनि चट्ट आउँदैन, अनि तपाईँलाई त्यो बेला एकदम आपत पर्छ, ल के भयो होला के भयो होला, यो त आउँदै आएन भन्यो भने तपाईँले जहाँ तपाईँले गएर चाहिँ त्यो आउटलाइनहरू गर्नुभएको ती जानुहोस्। जस्तो कि हेर्नुहोस्, सेप फिलमा गएर नो फिल गरिदिनुहोस्, ठक्क आउँछ। अनि अब एउटै ग्रुप बनाइदिनुहोस् है, अब एउटै ग्रुप बनाउने दुईवटा जतिवटा फिगर छ त्यतिवटालाई सबैलाई सिलेक्ट गर्नु, सिलेक्ट भयो, राइट क्लिक गरेपछि ग्रुप भनेर आउँछ, ग्रुपमा गरिदिनुहोस् भयो है। हेर्नुहोस् ग्रुप भनेर आउँछ। अब यो ग्रुप बनाइदिएपछि जस्तो कि मैले कहिले कहिले पेनमा जान्छु, कहिले कहिले यो वर्डमा पेनमा गयो भने चाहिँ के हुन्छ, अक्षर समेतको सानो ठुलो आउँछ कि सर, अनि पेनमा गएर फिगर बनाएर ग्रुप बनाइदिन्छु। ग्रुप बनाएपछि सबै फिगर एकैचोटि चल्छ। तपाईँको चाहिँ प्रिज्मा पिरामिडहरू चाहिँ म चाहिँ वर्ड र एक्सेलमै प्रयोग गर्छु र कहिले कहिले चाहिँ पावर के अरे एमएस पेनमा जान्छु सर म चाहिँ। है पहिला जे सिक्यो त्यही नै हात पर्दो रहेछ सर, त्यसमा गएर चाहिँ अनि एउटै ग्रुप बनाइदिन्छु। ल हेर्नुहोस्, यो ग्रुप बनाइदिएँ, अब यसलाई सानो बनाइदिनुहोस्, अलिक ठुलो भयो, कलर रातो होइन निलो गर्नु लाग्यो भने निलो गरिदिनुहोस्, यो कलर चेन्ज गर्न सक्नुहुन्छ, अलिक सानो बनाउनुहोस्। अब कहाँनिर राख्ने हो, हेरी यहाँनिर राखिदिउँ ल होइन तपाईँको। अब मार्कसिट भनेर यहाँ लेख्नु ल, मार्कसिट भने अब अहिलेको सरको जिज्ञासा यहाँनिर आउँछ कि जस्तो लाग्यो मलाई। मार्कसिट भने तपाईँले हेर यो दुईवटा सिलेक्ट गरेर यतिमा लेख्छु भन्नुभयो भने यति सिलेक्ट गर्नुहोस्, होइन म त बक्समा लेख्छु भन्नु भने बक्समा लेख्नुहोस्। ल केमा लेख्ने ल भन्नुहोस् सरहरू भन्नुहोस्, यो सेललाई नै मर्च एन्ड सेल गरेर, सेललाई मर्च एन्ड सेल गरेर लेख्ने भयो नि भयो, ल मर्च एन्ड सेल गरेर लेखिदिने भयो। होइन म बक्समा ल्याउँछु र जता चलाएर सेन्टर पर्छ ती राख्छु भन्यो भने तपाईँको बक्समा ल्याएर राम्रो डिजाइन बनाएर एउटा मार्कसिट भनेर म बनाउँछु है त सरले। हेर्नुहोस् अब सेपमा जान्छु, सेपमा गएर सरले भने जस्तै ठाउँमा गयो भने हुन्छ। हेर्नुहोस् यहाँ अब मैले कत्रो कोठामा बनाउने हो, त्यो कोठा सिलेक्ट गर्नुहोस् ल, यो कोठा सिलेक्ट गर्ने होइन, यसलाई ठुलो सानो बनाउन पाइहाल्नुहुन्छ ल, कति ठुलो बनाउने कति सानो बनाउने, यो चाहिँ टेक्स्ट लेख्न नमिले ठाँ नि सहिलो हुन्छ सर। हेर्नुहोस् अब यहाँ लेखौँ, त्यस ठुलो सानो त भइहाल्छ। ल अब तपाईँ यसलाई ठुलो बनाउनु पऱ्यो, बिचमा राख्नु पऱ्यो होइन, बिचमा राखिदिनुहोस्, ठुलो बनाइदिनुहोस्, कति ठुलो बनाउने हो, कति ठुलो बनाउने हो। अब तपाईँको चाहिँ कुन कलर गर्ने हो, यसलाई अब यता धेरै ठाउँ नदिउँ सर, यसलाई बक्स सानो बनाउनु खोजेँ मैले, यसलाई अब एउटा निलोमा राखिदिउँ राम्रो हुन्छ कि है, अलि सेन्टरमा राखिदिउँ। ल अब माथिको सक्यो होला। अब हामी यहाँ के गर्छौँ नि, नेम लेख्छौँ है सर। अब माथिको डिजाइन तपाईँले मैले भन्दा राम्रो बनाउन सक्नुहुन्छ कि म त्यति यो खेल्ने समय नै पाएन सर। अब हाम्रो चिज आयो, यो नेम भने चाहिँ यहाँ एउटा सेलले मात्रै नपुग्ला, हेर यतिलाई मर्ज गरिदिनुहोस्, यति कोठाले पुग्ला, त्यसैले यतिलाई राखौँ। यो ठाउँमा बल्ल ड्र्याग गरेर ल्याउनुहोस्, माथिको डिजाइनहरू तपाईँले गर्न सक्नुहुन्छ जस्तै सर, केही फरक छैन। अब प्रिन्ट गर्दा हेर्नु है त, साइजमा हेर्नुहोस्, प्रिन्ट गर्दाखेरि कस्तो आउँछ भनेर हेर्नुहोस्, मैले त्यहाँ खिचिदिइसकेँ। ल हेर्नुहोस्, अब तपाईँले अब यहाँ के भयो, तपाईँले प्रिन्ट गऱ्यो भने कस्तो आउँछ ल भन्नुहोस्। अब
तल पनि काटिने साइडमा पनि काटिने।
तल त थप्नै छ, तल त बढ्छ सर, हामीले नेमभन्दा तल हानेकै छैन, तल त बढ्छ, साइडमा त काटिने भयो नि होइन र सर?
काटिने,
काटिने भयो सर।
अब के गर्ने त ल भन्नुहोस्।
सार्ने त्यसलाई ड्र्याग गर्ने।
ड्र्याग गरेर त सार्ने।
हो अब यसो गरिदिनुहोस्, यहाँ ल्याइदिनुहोस्, आयो बल्ल तपाईँको। अब एउटै पेजमा आउँछ भन्ने कुरो भयो। यसरी तपाईँले चाहिँ अब नर्मलमा यहाँ क्लिक गरेपछि नर्मली आउँछ। ल ठिक छ। अब ल यसरी चाहिँ प्रिन्ट गर्ने बेला तपाईँले त्यहाँ हेरेर कति प्रिन्ट हुन्छ मेरो एक पेजभरि अब यसो प्रिन्ट गर्यो, काट्यो, फेरि काट्यो, कहाँ गर्ने के गर्ने अत्तो पत्तो भएन भन्नु भने बर्बाद भनेर मैले प्रिन्ट गर्ने कुरो पनि गरिदिइहालेँ। अब यो ठाउँमा नाम लिएर आऊँ त, यो ठाउँमा नाम लिएर आऊँ ल है त, नाम लिएर आऊँ। अब के गर्नु पर्यो भन्दा हामीले त सिट वानको ल्याउनु छ भनेपछि यसमा गएर डेटा जाम, डेटा गएर डेटा भ्यालिडेसनमा जाम, त्यसपछि गएर लिस्ट ल्याउनु छ हामीले त, कुनै ठाउँको लिस्ट ल्याउनु छ, कुनै ठाउँ भने त्यो कुनै ठाउँको ठाउँमा सोर्स कुन ठाउँको ल्याउने हो भने सोर्स राखिदिउँ, इक्वल टु सिट वानको लिङ्क दिउँ, A6 देखि A13 सम्मको चाहिँ लिस्ट यहाँ गरौँ। ल हेर्नुहोस् आयो लिस्ट। अब यसैको यतापट्टि रोल नम्बर लेखौँ। तपाईँ यो सेट नगरेर यो तपाईँको यता साथै मैले ल झन् यता है क्या पेज सेट, ल ठिक छ अहिले मिलाउँला पेज सेटअप। अब रोल नम्बर के अरे नाम यहाँ आयो, अब रोल नम्बर हेरी यहाँनिर रोल नम्बर आएर त्यसको उतापट्टिको ठाउँमा रोल नम्बर, ल तपाईँको रोल नम्बर चाहिँ तपाईँ यताको ठाउँ आओस्, ल यो कोठामा रोल नम्बर आओस्। अरू त सबै कपी पेस्ट हो नि, विषयहरू हान्ने तपाईँको डिजाइन गर्ने वर्डको जस्तै बनाउँदै हो नि सर, त्यो त गाह्रै छैन है। त्यसैले मैले भन्नु खोजेको कुरो के भने तपाईँले डिजाइन गर्न जान्नुभयो भने यो दुईवटा चिज हो। ल अब भन्नुहोस् त के गर्ने, ल भन्नुहोस् अब इक्वल टु
भिलुकअप।
अनि कुन कोठाको ल्याउने भन्दा यो कोठाको ल्याउने, यो कोठाको ल्याउने कमा। ल भन्नुहोस् अब टेबल ल्याउनु पऱ्यो होइन, टेबल भनेको जानुहोस् टेबलमा जानुहोस्, कति सेलेक्ट गर्ने टेबलमा जाने,
सबै सिलेक्ट गर्ने।
अनि पुरै सिलेक्ट गरिदिनु।
टेबल पुरै टेबल गर्नुहोस् है। हामीले अहिले फेरि सबै विषयहरूमा लानु छ नि त, फेरि यसलाई गर्नुहोस्, त्यो 4 नम्बरै जानुहोस्। ल हेर्नुहोस् अब त्यसले मिस्टेक देखाउँछ, एक हान्ने ठाउँ 4 हानिदिन्छ, किनभने त्यसले त 4मा ल्याएर सिफ्ट हाने, हामीले ल्याउनु खोज्यो त 1को, त्यसरी 1को ल्याउनु खोजेँ। अब यति गरेपछि कमा दिएर त्यो रोल नम्बर कतिमा छ भन्दा हेर्नुहोस्, कन्फ्युज भई मैले चाहिँ आफूले कन्फ्युज हेरेर बनाएको सरहरूलाई बुझाउन। कोलुमको अनुसार रोल नम्बर भने 2मा छ, त्यो 2 चढाइदिनु, 2को लान खोजिया हो। इङ्ग्लिसको थ्योरी लान खोजे 3 हानिदिने, इङ्ग्लिसको प्र्याक्टिकल हान्न छ भने 4 हान्ने, त्यही फर्मुलामा हानिदिने कि सबै कपी पेस्ट हो सर। अब एकदम सकिसक्यो। अब त्यहाँ गएर 2 हानिदिनुहोस्, यी त्यहाँ क्लिक गरेपछि अर्को आयो, 2 हानिदिनुहोस् कमा, अनि उसले फल्स भने उसले हान भन्ने कुरो देखाउँछ सर, FALSE। अब कहाँ गल्ती भयो, गल्ती भयो हेर्नुहोस्, अब कहाँ गल्ती भयो?
सिटभन्दा पछाडि सर, त्यो सिटभन्दा पछाडि एक्सक्लामेसन त्यहाँ आएको छ, त्यो फाल्नु पर्छ।
होइन सर, हो र
होइन, त्यस्तो राख्नु पर्ला नि सर, कमा राख्नु पर्ला सर त्यहाँ।
हो,
कहाँ
सिट वानभन्दा पछाडि हेर्नु न।
FALSE
exclamation mark भन्दा पछाडिपट्टि एउटा कमा चाहियो, होइन के अरे दुईटा थोप्ला इच टू चाहियो। कमा भयो।
अब यो
भयो सर, हुन्छ।
भएन भएन सर, अब यहाँनिर पत्ता लगाउनु पर्यो सर। फेरि हेरौँ न के भयो र, भिलुकअप यसको एक ठाउँ मिस्टेक भएपछि जान्छ सर यो। ल अब यहाँ गएर इक्वल टु अनि यो कोठालाई गर्ने हो होइन। तपाईँ यहाँ कोठा पाउनु त, यो कोठा नाम हो कि पाउनु त, यहाँ त अनेक हुन्छ यसको त, एउटा नाम निकालिदिउँ नि यहाँ। यो कोठामा इक्वल टु कमा अनि त्यसपछि गएर भ्यालु टेबल भने टेबलमै जाऊँ।
comma 2 comma FALSE। के को सेपमा आयो फेरि यसले नि कहाँ हेर्नुहोस्।
त्यो सिट वान लेख्नु न त्यहाँ, सिट वान लेख्नु सर।
सिट वान भएन सर।
सिट वान भएन।
ए ए ए हो, हेर्नुहोस् त, एउटा गल्ती भएपछि
सिट वान।
भयो है सर,
हजुर सर।
ल भयो।
आयो बल्ल आयो। अब त सक्यो सर, यति हो, गाह्रो कुरो यति हो। अब तपाईँको यसको कनेक्सन भइहाल्छ, अर्को हान्नुहोस्, त्यसको नाम अनुसारको रोल नम्बर आइहाल्छ, आइहाल्छ। ल अब यसलाई किन फिक्स नगरे भन्दा अरूको ठाउँमा हामी फिक्स गर्छौँ, म्याथको, साइन्सको, सोसलमा यही फर्मुला, यही रोल नम्बरको फर्मुला कपी पेस्ट गर्ने हो सबै ठाउँमा। अब सबै ठाउँमा यही कपी पेस्ट गर्ने हो सर, केही गाह्रो छैन। अब मैले तपाईँलाई के गर्छु भने यही ठाउँमा कपी पेस्ट गर्ने भएर तपाईँलाई अब सकियो भनेर भनेको सर। अब म यहाँनिर फेरि के बनाउनु पऱ्यो भन्दाखेरि अब सेक्सन छ भने यहाँनिर सेक्सन नै हानिदिउँ। तपाईँको अब छ भने अब सेक्सनहरू अर्को लेखिदिने हुन्छ, यो फिक्स छ भने त के भयो र, ल क्या ए सेक्सन चाहिँ सबै ए भयो, सकिहाल्यो। अब रोल नम्बर भइहाल्यो। अरू केही हुन्छ भने जस्तै अब यहाँ क्लास भन्नुहुन्छ भने क्लास राख्दा नै भइहाल्यो होइन, यो हामीलाई कनेक्सन चाहियो होइन। क्लास भन्नुहोस्, यो कमन हुन्छ। ल 9 भनिदियो, सरी 9 भनिदियो, यो के कुरो। अब हामी के जाऊँ भन्दाखेरि अब सिरियल नम्बर जाऊँ एउटा कोठामा, फेरि यो चिजहरूलाई बक्समा राख्न जान्नु भएको नि, तपाईँको बोर्डर गर्ने कुरो, चट्टै यसलाई बोर्डर गर्ने कुरो पनि जान्नु भएको। यति चिजमा चाहिन्छ भने यति चिजलाई बोर्डर गर्ने के सर, मैले तपाईँलाई भनेको छु भने
त्यसलाई बोर्डर होइन, बोर्डर गराइदिनु त सर।
यो बोर्डर गर्ने कुरो हो, किन हाइलाइट भने यो हेर, यो सेल आउनु पर्ने हो क्या सर, यो सेल हो क्या बोर्डर। हेर्नु त यहाँ कतिलाई गर्ने भनेर दिएको छ, कतिलाई गर्ने भनेर देखायो। हेलो नमस्कार, छिट्टो भन्नु त। ल यहाँ आउनुहोस्, दिउँसो घर आउनुहोस्। अब तपाईँले जहिले पनि के हुन्छ नि, ल हेर्नुहोस्, यतिलाई चाहिँ मैले बक्स भोलि प्रिन्ट गर्दा नि बक्समा आओस् अथवा बक्सभित्र देखाओस् भने नि तपाईँ यहाँ जानुहोस्, कतापट्टि बोर्डर गर्ने उसले भनिदिन्छ नि। हेर्नुहोस् है कति मजासँग भनिदिन्छ, लेफ्टतिर मात्रै गर्ने हो कि टपतिर मात्रै गर्ने हो कि बटमतिर मात्रै गर्ने कि अल गर्ने हो कि अथवा चार सुरुमा मात्रै गर्ने हो कि, उसले देखा म चाहिँ अल गरेँ भने अल गर्ने। ले हेर्नुहोस् यो बोर्डर आयो। अब यो हामीलाई यसलाई बोर्डर चाहिँदैन, हामीलाई कहाँनिर चाहिन्छ बोर्डर भन्दा टेबलमा चाहिन्छ। टेबलमा हेर्नुहोस् है त।
सर, समय सकिन लाग्छ है सर, फेरि गर्नुपर्छ।
ए हस् सर, हस्।